नमस्ते सम्पूर्ण मित्रहरूमा, जीके आइक्यूको यो भिडियोमा तपाईँलाई स्वागत छ र आजको भिडियो निकै नै स्पेसल रहेको छ, निकै नै मोटिभेटिङ भिडियो रहनेछ भन्ने मेरो अपेक्षा रहेको छ र इन्सपिरेसनको चाहिँ एउटा ठुलो सोर्स जो हुनुहुन्छ इलोन मस्क, उहाँको चाहिँ जीवनको बारेमा, उहाँको चाहिँ अप्स एन्ड डाउन्सको बारेमा चाहिँ कुरा गर्दैछौँ र तपाईँले अवश्य पनि उहाँको बारेमा सुन्नुभएको होला, धेरै ठाउँमा चाहिँ उहाँको चर्चा हुने गर्छ र हालसालै चाहिँ उहाँ चाहिँ वर्ल्डको रिचेस्ट पर्सनमा पनि पहिलो नम्बरमा पुग्नुभएको छ र त्योभन्दा पनि धेरै नै स्पेसल कुराहरू छ उहाँको बारेमा। Is larger than the life personality. So यदि तपाईँहरूले चाहिँ अहिलेसम्म हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने please subscribe our channel GK IQ। हामीले यस्तै मोटिभेटिङ प्लस चाहिँ पिएससी रिलेटेड मेटेरियलहरू अपलोड गर्दै गरिराखेका छौँ। So let's begin the video. निकै नै तपाईँको चाहिँ revolutionary person of the 21st century can say, त्यस्तै गरी फार साइटेड भिजन भएको चाहिँ एउटा निकै नै सक्सेसफुल इन्टरप्रेनर, भिजनरी लिडर र सबैभन्दा ठुलो यो 21st सेन्चुरीको अहिलेको कन्टेम्पोरेरी टाइमको चाहिँ big inspiration for the youths, one and only Elon मस्कको बारेमा कुरा गर्दैछौँ। अब यो तपाईँले चाहिँ जस्ट यो फिगर हेर्न सक्नुहुन्छ, ब्लुमबर्गले चाहिँ 2021को जनवरी 7मा चाहिँ जुन निकालेको लेटेस्ट अपडेट रहेको छ, यो अनुसार चाहिँ इलोन मस्कले जेफ बेजोसलाई चाहिँ उछिनेका छन् र पहिलो स्पटमा आफूलाई पुर्याएका छन् with whopping $188.5 billion, such a big amount. र अमेजनका ओनर फाउन्डर जेफ बेजोस चाहिँ त्यति बेला दोस्रो स्थानमा छन् भनेपछि त्यो पछि थर्ड पोजिसनमा छन् बिल गेट्स, जो लामो समयसम्म चाहिँ रिचेस्ट पर्सन इन the वर्ल्डको रूपमा चाहिँ रहेका थिए। सो यो भिडियोको चाहिँ थिम हाम्रो चाहिँ रिचेस्ट पर्सनहरू को को छन् भन्ने लिस्ट होइन। So I don't want to go through much in this content. हामी कुरा गर्छौँ एलन मस्कको। अब के बेसिक कुरोहरू उहाँको चाहिँ हु is एलन मस्क भनेर चाहिँ बुझ्नु जरुरी छ। सुरुमा चाहिँ उहाँको चाहिँ लाइफको चाहिँ सुरुबाट गर्नुभन्दा पहिले पनि अहिले चाहिँ स्पेसली उहाँ कुन कुन तपाईँको चाहिँ अर्गनाइजेसनसँग चाहिँ एसोसिएट हुनुहुन्छ भन्ने कुरा गर्नु पर्दाखेरि उहाँ चाहिँ स्पेस एक्स जुन कम्पनी रहेको छ, स्पेस इन्डस्ट्रीको चाहिँ एउटा धेरै ठुलो नाम स्पेस एक्स, जसले रकेटहरू, रकेट इन्जनहरू बनाउने गर्दछ। सो त्यसको चाहिँ फाउन्डर, सिइओ, सिटिओ र चिफ डिजाइनर पनि हो। सो त्यति धेरै बढी रिस्पोन्सिबिलिटीहरू छ। सो ओनर पनि भन्न सक्छौँ हामी। This the logo SpaceX तपाईँले देख्दै हुनुहुन्छ। हालसालै धेरै रकेटहरू पनि लन्च गरेको थियो। त्यसै गरी उहाँ चाहिँ टेस्ला जो कम्पनी रहेको छ, जसले चाहिँ इनर्जी इफिसियन्ट कारहरू निकाल्छ र पछिल्लो टाइममा टेस्लाको चाहिँ स्टकको चाहिँ जो प्राइसेसहरू छ एकदमै स्काई रकेटिङ भइराखेको छ। So that's the reason why is there at the top in the wealthiest persons list होइन। सो त्यसको चाहिँ उहाँ चाहिँ इन्भेस्टर हो, सिइओ हो र प्राइम प्रोडक्ट आर्किटेक्ट पनि हो। सो क्वाइट सकिङ कि एउटै मान्छे जसले चाहिँ स्पेस इन्डस्ट्रीमा पनि यत्रो ठुलो नाम बनाएको छ, सो यति धेरै नै भनौँ न विथ रिस्पोन्सिबिलिटीको साथमा अगाडि बढिराखेको छ। Meanwhile he is doing amazing job with the energy efficiency stuffs, that is Tesla. So how shocking is this. त्यो पछि जो यहाँ तपाईँले टेस्लाको चाहिँ देख्दै हुनुहुन्छ लोगो, अर्को हुनुहुन्छ, अर्को ऊ रहेको छ, कम्पनी रहेको छ the boring company. यो कम्पनीको पनि यहाँ लोगो छ, यसको चाहिँ फाउन्डर उहाँ। त्यस्तै गरी न्युरालिङ्क छ, यो कम्पनीको को फाउन्डर हो। त्यस्तै गरी चाहिँ ओपन अल भन्ने एउटा कम्पनी रहेको छ, त्यसको को फाउन्डर र इनिसियल को चेयरपर्सन पनि हुनुहुन्थ्यो। सो यहाँ यो चाहिँ उहाँको चाहिँ मेजर चाहिँ के हो, कम्पनीजहरू हो जसमा चाहिँ उहाँ चाहिँ यति बेला चाहिँ काम गर्नुहुन्छ अथवा चाहिँ जोसँग एसोसिएटेड हुनुहुन्छ एलन मस्क। र मेन कुरो गर्नु पर्दाखेरि दुईवटा नाम लिने हो भनेपछि स्पेस एक्स र टेस्लाको चाहिँ उहाँ के हो त, सिइओ अथवा फाउन्डर पनि हो, सिइओ प्लस फाउन्डर। अब उहाँको चाहिँ केही फ्याक्स एन्ड फिगरको कुराहरू हेरौँ। उहाँको चाहिँ जन्म चाहिँ जुन 28 1971मा भएको थियो साउथ अफ्रिकामा। सो उहाँ चाहिँ अमेरिकामा जन्मेको होइन, अहिले अमेरिकामा बसे पनि is just 49 years old र 49 वर्षमै वर्ल्डको रिचेस्ट पर्सनको चाहिँ सूचीमा चाहिँ एक नम्बरमा हुनुहुन्छ यति बेला। सो त्यस्तो भनौँ न बिग बिग एचिभमेन्ट जो चाहिँ 49 इयर्समा चाहिँ भनौँ न it's not so big age. Normally bill गेट्सहरू अथवा चाहिँ तपाईँको जेफ बेजोसहरूले चाहिँ जो पहिलो स्थान हासिल गरेका छन् त्यो उनको चाहिँ 16 अथवा चाहिँ 70s पछि त्यो हासिल गरेका छन्, तर उनले चाहिँ आफ्नो 50को दशक सुरु नहुँदै त्यो पोजिसनमा चाहिँ आफूलाई मतलब पुर्याइसकेका छन् अथवा त्यो मुकाम हासिल गरिसकेका छन्। सो That's why is amazing amazing guy. अब सिटिजनसिपको कुरा गर्नु पर्दाखेरि चाहिँ अभियसली साउथ अफ्रिकन सिटिजन हो। 1971मा जन्मेदेखि अहिलेसम्म पनि त्यो उहाँसँग कायम छ। त्यस्तै गरी क्यानाडाको नागरिकता रहेको छ 1971देखि नै र युनाइटेड स्टेटको चाहिँ 2002देखि चाहिँ अहिलेसम्म उहाँसँग चाहिँ यो तिनवटा कन्ट्रीहरूको चाहिँ सिटिजनसिप छ। So you can say that he is the citizen of South Africa, Canada and United States. अब पढाइको कुरा गर्ने हो, उहाँको चाहिँ शिक्षाको कुरा गर्ने हो भने चाहिँ युनिभर्सिटी अफ पेनिन्सिल्भेनिया बाट चाहिँ उहाँले चाहिँ बिएस र बिए गर्नुभएको छ। सो अकुपेसनको कुरा गर्ने हो भनेपछि अब लाइक अब के हो त एक्ज्याक्टली उहाँले गर्ने भने चाहिँ उहाँ चाहिँ इन्टरप्रेनर हो, त्यस्तै गरी इन्डस्ट्रियल डिजाइनर पनि हो। खास उनलाई चाहिँ यो भनिन्छ। अब इन्टरप्रेनर हो अभियसली, उहाँ चाहिँ धेरै ठुलो उद्यमी हो र इन्डस्ट्रियल डिजाइनर पनि हो। र उहाँ चाहिँ 1995देखि चाहिँ एक्टिभ हुनुहुन्छ र अहिलेसम्म पनि उहाँको चाहिँ जो छ कामहरू चलिराखेको छ। So is still active. र नेटवर्थको कुरा गर्ने हो भने चाहिँ 185 billions of dollar, यति धेरै चाहिँ के छ उहाँको नेटवर्थ छ 2021को जनवरीको चाहिँ तपाईँको 7 गतेको चाहिँ डाटा अनुसार अर्थात् लेटेस्ट अपडेट अनुसार। सो यो रहेको छ। अब अगाडि जाऊँ। अब अर्ली लाइफको कुरा गर्ने हो भनेपछि उहाँको चाहिँ एउटा किस्सा रहेको छ, निकै नै रोचक किस्सा रहेको छ। जस्ट 12 इयर्सको हुँदाखेरि, केवल 12 वर्षको हुँदाखेरि चाहिँ एलन मस्कले ब्लास्टर नामको चाहिँ एउटा चाहिँ भिडियो गेम चाहिँ डेभलप गरेका थिए। त्यो गेमलाई चाहिँ उहाँले आफैले कोड गर्नुभएको थियो र पछि पब्लिस पनि गर्नुभयो र यसलाई चाहिँ स्पेस फाइटिङ गेमको रूपमा चाहिँ भनौँ न अगाडि ल्याएको थियो। सो यो ब्लास्टर गेमलाई चाहिँ पछि उनले चाहिँ त्यति बेला $500 चाहिँ सेल गरेका थिए भने चाहिँ त्यति बेलाको लागि जति बेला उनी चाहिँ केवल 12 वर्षको थिए भनेपछि you can से कि करिब करिब चाहिँ भनौँ न 35-36 वर्ष पहिलेको कुरा हो। त्यति बेलाको $500 भनेको चाहिँ धेरै ठुलो एमाउन्ट हो। अहिले पनि $500 भनेको करिब करिब 60,000 हुन्छ होइन। त्यति बेलाको लागि चाहिँ 35 वर्ष पहिले चाहिँ यो पैसा भनेको चाहिँ अलमोस्ट हामी भन्न सक्छौँ धेरै ठुलो एमाउन्ट हो। At that time you are just 12 भनेपछि चाहिँ सो भनिन्छ हुने बिरुवाको चिल्लो पात। सो एकदमै अर्ली टाइमदेखि नै उहाँले चाहिँ आफूमा भएको चाहिँ क्षमताहरू यस्तो कुराहरूलाई देखाइसक्नु भएको थियो इन्टरप्रेनरसिपलाई होइन। त्यो पछि पेपाल उहाँको लाइफमा चाहिँ धेरै ठुलो अर्थ राख्ने कम्पनी हो। उहाँले चाहिँ X.comको चाहिँ सुरुवात गरेका थिए 1999मा। सो पछि चाहिँ X.comले चाहिँ पेपालसँग चाहिँ मर्जिङ भएर चाहिँ पेपाल कम्पनी बन्यो। सो उहाँ चाहिँ यसको चाहिँ CEO पनि बन्नुभयो। सो पेपाल तपाईँले पनि युज गर्नुहुन्छ होला र भनौँ न यो चाहिँ अनलाइन पेमेन्ट सिस्टम हो। यसले चाहिँ धेरै अनलाइन पेमेन्टहरू गर्नुको लागि सजिलो बनाइदिएको छ, किनकि यसले ट्रेडिसनल चेकहरू त्यस्तै गरी चेकबुकहरू र तपाईँको भनौँ न जो सिस्टम छ ब्याङ्कको होइन, त्यो कुराहरूलाई इजी बनाइदिएको छ क्यास र तपाईँको चेकहरूलाई। सो यो चाहिँ एउटा पेमेन्ट सिस्टम हो। सो 2000को चाहिँ अक्टोबरमा चाहिँ फेरि एउटा चाहिँ मिजरेबल इन्सिडेन्ट भयो। मस्कलाई चाहिँ उनकै कम्पनीबाट निकालियो, अर्कोलाई चाहिँ CEO नियुक्त गर्यो होइन बोर्ड अफ डाइरेक्टर्सले। सो यो भनेको चाहिँ उनको लाइफको चाहिँ एउटा भनौँ न नराम्रो टाइम थियो होइन। आफैले स्टार्ट गरेको X.com जो पछि चाहिँ पेपाल बन्यो, त्यसबाट नै एलन मस्क 2000को चाहिँ अक्टोबरमा निकाले। सो यो एउटा चाहिँ एउटा उनको लाइफको चाहिँ एउटा टर्निङ पोइन्ट पनि भन्न सकिन्छ, किनभने चाहिँ यो पछि चाहिँ उहाँले चाहिँ अरू जो छ उनको चाहिँ भेन्चरहरू सुरु गरेको पाइन्छ। अब टेस्ला इन्कर्पोरेसनको कुरा गरौँ। यो चाहिँ यति बेलाको चाहिँ उनलाई चाहिँ वेल्दिएस्ट पर्सनमा चाहिँ दर्ज गराउने अथवा चाहिँ त्यहाँसम्म पुर्याउने चाहिँ कम्पनी हो भन्न सकिन्छ। जुन 2003को जुलाई 1मा चाहिँ स्टार्ट भएको थियो। It was founded on that day. र यो छेउमा तपाईँले देख्न सक्नुहुन्छ कि नयाँ मोडलको चाहिँ टेस्लाको कारहरू। र अब टेस्लाले चाहिँ बेसिकली के के कुराहरू निकाल्छ भन्दाखेरि चाहिँ एउटा चाहिँ इलेक्ट्रिक भेहिकल्सहरू भइहाल्यो, त्यसै गरी ब्याट्रीहरू पनि निकाल्छ यसले, टेस्ला ब्याट्रिजहरू र सोलर प्यानल र रुफहरू पनि यसले चाहिँ के गर्छ निकाल्छ। यो चाहिँ मेजर प्रोडक्टहरू हो टेस्लाको। र यदि चाहिँ हामीले पछिल्लो तथ्याङ्क हेर्ने हो भने चाहिँ 2020मा मात्रै तपाईँको चाहिँ टेस्लाले 5,09,737वटा चाहिँ के छ टेस्ला मोटर्सहरूको भेहिकलहरू चाहिँ के गरेको छ निकालेको छ भने ह्युज एमाउन्ट। त्यस्तै गरी ब्याट्रीको कुरा गर्ने हो भने चाहिँ 1651 MWHको चाहिँ ब्याट्रीहरू चाहिँ यति क्यापासिटीको चाहिँ ब्याट्री निकालेको छ र 173 मेगावाट चाहिँ के गरेको छ सोलर इनर्जी प्रडक्सन गरेको थियो, ह्युज एमाउन्ट। अब रेभेन्यूको कुरा गर्ने हो भने चाहिँ 2019मा मात्रै 24.578 बिलियन US dollar बराबरको चाहिँ रेभेन्यू जेनेरेट गरेको छ यो टेस्ला इन्कर्पोरेसनले। नेपालको जिडिपी पनि करिब यसकै हाराहारीमा छ अथवा थोरै मात्रै बढ्यो होला। सो भनेपछि चाहिँ यो चाहिँ भेरी बिग फिगर हो। अब कुरा गरौँ टेस्ला मोटर्स अथवा टेस्ला इन्कर्पोरेसन पछि स्पेस एक्सको कुरा गरौँ। यो चाहिँ 6 मे 2002मा चाहिँ स्टार्ट भएको थियो र चाहिँ यो एरोस्पेस इन्डस्ट्रीको चाहिँ एउटा चाहिँ भनौँ न तपाईँको चाहिँ एउटा के हो त बिजनेस हो। यो चाहिँ एरोस्पेस इन्डस्ट्रीभित्र पर्दछ। यो स्पेस एक्सको चाहिँ जो पनि तपाईँको चाहिँ सर्भिस अथवा प्रडक्टहरू छ, यसले चाहिँ भेहिकलहरू लन्च गर्ने गर्दछ। एउटा काम भनेको यसले चाहिँ लन्चिङ भेहिकल्स र रकेट इन्जिनहरू पनि यसले के गर्छ, बनाउँछ स्पेस एक्सले। र यसको चाहिँ मेजर डेट एउटा हामीले चाहिँ यदि भन्ने हो भने चाहिँ 28 December 2020 भनेको चाहिँ एउटा चाहिँ स्पेसल डे हो। किन स्पेसल डे हो भनेपछि यो डेटमा चाहिँ फाल्कन 9को चाहिँ फ्यामिली जो रहेको छ, जसले रकेटहरू लन्च गर्छ, जो इलोन मस्क हो, यसले चाहिँ 105वटा चाहिँ के छ त आफ्नो सक्सेसफुल मिसनहरू कम्प्लिट गरेको छ यो डेटसम्म। र सिन्स जुन 2010, अब यहाँबाट तपाईँले चाहिँ के हुन्छ त, यो सिन्स किन भनेको भने जुन 2010बाट यो सिलसिला सुरु भएको थियो। फाल्कन 9 फ्यामिलीले चाहिँ सुरु गरेको थियो रकेट लन्चिङ र तपाईँको चाहिँ 107 टाइम्स चाहिँ लन्च गरियो, जसमध्ये 105 चाहिँ के भयो त सक्सेसफुल मिसनहरू रहेका थिए। एउटा चाहिँ पार्सियली फेल भयो र एउटा चाहिँ के भयो त टोटल लस भएको थियो, स्पेसक्राफ्ट नै लस भएको थियो। सो यसरी चाहिँ 105वटा चाहिँ सफल के छन् त तपाईँको चाहिँ मिसनहरू लन्च गरेको छ अथवा रकेटहरू लन्च गरेका छन् स्पेस एक्स कम्पनीद्वारा। सो निकै नै ठुलो चाहिँ के भन्न सकिन्छ, यसलाई एचिभमेन्ट भन्न सकिन्छ स्पेस साइन्सको दुनियाँमा। अब यसरी चाहिँ निकै नै फार साइटेड भिजन भएका यो व्यक्ति, रिभोल्युसनरी पर्सन, निकै नै एउटा चाहिँ भिजनरी लिडर होइन। सो एउटा भनौँ न आउट अफ the box सोच्ने, जो भनौँ न तपाईँको एउटा सेन्चुरीमा एउटा जन्मिन्छ, यस्तो मान्छेहरू चाहिँ तपाईँको पर्सेन्टेजमा हुँदैन। These people are just limited in the numbers, एक दुईवटा हुन्छन्, औँलामा गर्न सकिन्छ यस्तो मान्छेहरू। सो रिच मान्छेहरू त जेफ बेजोस पनि छन्, अरू मान्छेहरू पनि छन् होइन, बट यति धेरै चाहिँ तपाईँको चाहिँ भनौँ न तपाईँको चाहिँ क्षमता र यति धेरै नै डिफ्रेन्ट फिल्डमा चाहिँ तपाईँको चाहिँ त्यो मुकाम हासिल गर्नलाई चाहिँ मान्छेहरूले चाहिँ नर्मली सोच्नै गाह्रो हुन्छ। सो केही यहाँ चाहिँ तपाईँले बिबिसी the गार्जियनको चाहिँ ब्लुमबर्ग ओइलको चाहिँ तपाईँले यहाँ हेडलाइन्स न्युजहरू देख्न सक्नुहुन्छ। आफ्टर भनौँ न इलोन मस्कको चाहिँ जो वर्ल्डको रिचेस्ट पर्सनमा चाहिँ स्थान भइसकेपछिको चाहिँ केही हेडलाइन्सहरू हामीले यहाँ राखेका छौँ। सो इलोन मस्कको चाहिँ जीवनसँग जोडिएका चाहिँ केही उनको चाहिँ भनौँ न माइलस्टोनहरूको कुरा गरौँ र अभियसली उहाँको चाहिँ यो तपाईँको चाहिँ बायोग्राफी पेस गर्नुको चाहिँ रिजन भनेको चाहिँ जस्ट इन्फर्मेसन मात्रै नभएर चाहिँ के तपाईँहरूलाई चाहिँ मोटिभेसन मिलोस् भन्ने चाहिँ हाम्रो चाहिँ मोटिभ रहेको थियो। सो हाम्रो च्यानल यदि सब्सक्राइब गर्नुभएको छैन भने please subscribe our channel GKIQ र यस्तै भिडियोहरू हामीले लिएर आउनेछौँ, इन्फर्मेटिभ भिडियोजहरू र पिएससी रिलेटेड चाहिँ हामीले चाहिँ कन्टेन्टहरू नियमित रूपमा चाहिँ अपलोड गर्दै गरिराखेका छौँ, फेरि पनि गर्नेछौँ। र आजको भिडियोहरू साथ दिनुभयो त्यसको लागि चाहिँ thanks a lot.